आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई युगदर्शन च्यानलको अर्को नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। आज हामीसँग विश्वभरि छरिएर रहेका नेपालीहरूको अभिभावक संस्था अन्तर्राष्ट्रिय नेपाली एकता समाजका अध्यक्ष एवं हङकङ नेपाली एकता समाजका अध्यक्ष शक्तमान बुढाथोकीमगर हुनुहुन्छ। काठमाडौँ स्थित युगदर्शनको कार्यालयमा हामीले उहाँलाई स्वागत गर्न चाहन्छौँ। त्यसको साथसाथै आज उहाँसँग विश्वका विभिन्न देशमा रहेका नेपालीहरूको अवस्था, नेपालीहरूले देशको राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवालमा गरिरहेको सङ्घर्ष वा यहाँको जनतान्त्रिक आन्दोलनमा पुर्याएको योगदान, प्रवासी नेपालीहरूको मतदानको अधिकार लगायतका विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। युगदर्शनमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
नेपाल कहिले आउनुभएको?
म के अरे फेब्रुअरी 8मा आएँ सर।
अहिले हङकङमा हुनुहुन्छ। नेपालबाट हङकङ जानुपर्ने कारण चाहिँ के हो?
यो म हङकङ 2008मा गएँ। 2008मा गएँ, यो रोजगारीकै सिलसिलामा गएँ। म रोजगारी गर्न अब नेपालमा चाहिँ रोजगार नभएको कारणले अरू नेपालीहरू, अरू प्रवासमा रहेका नेपालीहरू, मजदुरहरू जसरी जानुभयो म त्यसरी नै हङकङ गएँ।
हङकङमा लामो समयदेखि बसिरहनु भएको छ, त्यहाँको नेपाली एकता समाजको अध्यक्षको रूपमा। हङकङमा नेपालीहरूको अवस्था चाहिँ कस्तो छ?
हङकङमा नेपालीहरूको अवस्था ठिकै नै छ अन्त देशहरूभन्दा। त्यो एउटा चाहिँ ब्रिटिस को पहिलाको त्यो हो, कोलोनी जस्तो हो। ब्रिटिसले 1997मा त्यहाँदेखि चाइनालाई ह्यान्डओभर गरेर अब त्यो 50 वर्षको सम्झौता छ, वान कन्ट्री टु सिस्टम, देश एउटा सिस्टम दुईटा। त्यो चाहिँ 50 वर्षको चाहिँ एग्रिमेन्ट छ। त्यो अहिले 26 वर्ष जस्तो भइसक्यो, 24 वर्ष जस्तो होला। त्यसपछि चाइनाकै हुन्छ। त्यस कारणले त्यो हङकङमा नेपालीहरू रहनुको कारण ब्रिटिसको जुन एउटा पहिला ब्रिटिसको सेनामा नेपालीहरू हुनुहुन्थ्यो, हाम्रो बाबु बाजे पुर्खा ब्रिटिसमा अहिले पनि कार्यरत हुनुहुन्छ। ब्रिटिसले जब चाहिँ तपाईँको हङकङबाट के अरे 1997मा चाहिँ ऊ मुभ भयो चाइनालाई ह्यान्डओभर गरेर। त्यसपछि ब्रिटिस र चाहिँ तपाईँको चाइनाको सम्झौता हङकङमा ब्रिटिसको जो पहिलाको चाहिँ त्यो सेनाहरूको छोराछोरी भान्जा भान्जीलाई हङकङमा आइडी दिने भन्ने एउटा सम्झौता भयो। त्यही सम्झौता अनुसार अहिले त्यहाँ नेपालीहरू रहनुहुन्छ, हुनुहुन्छ। उहाँहरू दुई प्रकारका नेपालीहरू हुन्छ त्यहाँ। दुई प्रकारको नेपाली भनेको कस्तो नेपालीहरू हुन्छ भनेपछि एक प्रकारको ब्रिटिसको बिएनओ पासपोर्ट छ, बिएनओ पासपोर्ट छ उहाँहरूसँग आने जाने के अरे कतिपय मान्छे युके जानुहुन्छ, कतिपय मान्छे यता हङकङ आउनुहुन्छ, आने जाने चलिरहन्छ। एक प्रकारको मान्छे कस्ता हुनुहुन्छ भनेपछि ब्रिटिस होल्डर हुनुहुन्न, हङकङ आइडी मात्रै छ। हङकङ आइडी मात्रै त्यो भनेको के हो भनेपछि खासै गरी नेपाली नागरिक हुनुहुन्छ, नेपालको नागरिकता पासपोर्ट बोकेर हिँड्ने, त्यहाँ चाहिँ एउटा रोजगारी जस्तो गर्ने खालको र एउटा ग्रिन कार्ड जस्तो मात्रै। उहाँ सबै नेपाली नागरिक हुनुहुन्छ। अहिले हङकङमा प्राय नेपाली नागरिक नै हुनुहुन्छ सबैको। मैले चाहिँ नेपालको राजदूतावास छ त्यहाँ हङकङमा, मैले त्यहाँ नेपालीहरूलाई सघाउने काम पनि हुन्छ। गर्दाखेरि मैले प्राय मान्छेहरूको नेपाली पासपोर्ट, नेपाली नागरिकता नै छ। अहिले भावना चेन्ज भयो कि जुन राष्ट्रियतालाई नत्याग्ने, हाम्रो आफ्नै राष्ट्रियता ठिक हो, अब हामीले काम गर्न आएको विदेशमा भन्ने टाइपका मान्छेहरू हुनुहुन्छ। र त्यहाँ अन्त देश जस्तो समस्या छैन, रोजगारीको समस्या छैन, खाना लानको समस्या छैन, त्यस्तो समस्या छैन। त्यहाँ हङकङमा कम्तीमा हाराहारी अहिले 30देखि 30 देखि 35 हजार नेपालीहरूको त्यहाँ चाहिँ सङ्ख्या देखिन्छ। सम्पूर्ण नेपालीहरू उहाँहरू ठिकै नै हुन्छ, रोजगारी गरिरहनु भएको छ। अब उहाँहरूको त्यस्तै त्यस्तै नै छ, सबै राम्रै छ। त्यो समस्या म देख्दैन। हङकङको लागि चाहिँ समस्या छैन नेपालीहरूलाई भन्ने लाग्छ।
यहाँले हङकङमा नेपालीहरूमाथि चाहिँ विभेद छैन भन्नुभएको छ। विभेद महसुस नहुनु त राम्रो कुरा भयो। अब हङकङका नेपालीहरूले त्यहाँको राज्यबाट पाउने सबै सेवा सुविधाहरू पाइराखेका छन् भने ती नेपालीहरू चाहिँ नेपाल फर्कन किन चाहन्छन्? उनीहरू जस्तै त्यहाँ अरू देश जस्तै स्थायी रूपमा स्थायी अनुमति लिएर त्यहाँ बस्न चाहिँ नरुचाउने हो कि अथवा चाहिँ बस्न चाहन्छन्, के छ अवस्था?
होइन, उहाँहरू फर्कन जति पनि हङकङमा नेपाली हुनुहुन्छ उहाँ फर्कन चाहनु भएको छैन, बस्न चाहनुहुन्छ। उहाँ जति बसे पनि उहाँहरूलाई अफाइदी छ। र कतिपय साथीहरू कस्तो हुन्छ भने चाहिँ अब होइन हामीले पैसा पुग्यो, अब कमायौँ, आफ्नो देश फर्किन्छ भन्ने भावना छ नि। नेपालबाट नेपाल अधिराज्यभरिकै साथीहरू अब धरानका हुनुहुन्छ, अब पश्चिमका हुन्छ, बागलुङ हुन्छ, संसारका मान्छेहरू सबै देशभरिकै मान्छेहरू हुन्छ नि। उहाँहरू आवश्यकताले आफ्नो चाहिँ देशप्रतिको मायाले फर्किने कुरा हो। जस्तै चाइनाले भर्खरै जाऊ तिमीले नबस भन्ने कुरा छैन त्यहाँ। उहाँहरू आफ्नो हिसाबले बस्नु सक्नुहुन्छ। त्यहाँ अहिले नोकरी राम्रै छ, के अरे बेरोजगारी कोही पनि हुनुहुन्न। सेवा सुविधा हङकङको नागरिकले जे पाउनुहुन्छ त्यो सबै पाइराखेकै छ, होइन पाइन्छ। तर त्यो छुट्टीहरूको विषयमा चाहिँ वहीँ जन्मेको मान्छे वहीँको नागरिकहरूलाई छुट्टी बढी हुन्छ। अब हामीलाई चाहिँ त्यो के अरे त्यो छुट्टी चाहिँ बरु अलिक कम्ती हुन्छ भन्ने हो। अब त्यो नेपाली फर्किने चाहिँ त्यो आउनु पर्ने भन्ने छैन, आउने चाहना गर्नुहुन्न, उहीँ बस्नुहुन्छ र आफ्नो आवश्यकताले आफ्नो खुसीले चाहिँ उहाँहरू अब आफ्नो कहीँ पनि आइसक्नुहुन्छ होइन। देशभरि त्यही कुरा छ।
यहाँ अन्तर्राष्ट्रिय नेपाली एकता समाजको अध्यक्ष हुनुहुन्छ। अहिले अन्तर्राष्ट्रिय नेपाली एकता समाजले के गरिरहेको छ?
म अन्तर्राष्ट्रिय नेपाली एकता समाजको म अहिले अध्यक्ष छु। अब यो अन्तर्राष्ट्रिय नेपाली एकता समाजले संसारभरि अब नेपालदेखि त संसारभरिकै देशहरूमा छरिएर रहेका देशहरूमा नेपालीहरू हुन्छ। उहाँ हङकङको कुरामा त्यहाँ ठिकै छ, त्यो रोजगारको समस्या छैन। अन्त देशमा अब एकदमै समस्या के को छ भनेपछि रोजगारीको समस्या छ। त्यहाँ चाहिँ जो रोजगारमा जानुभएको छ, जो त्यहाँ चाहिँ प्रवासमा गएर मजदुर हुन्छ, उहाँहरूप्रति जो मालिकबाट हुन्छ, दमन हुन्छ, के अरे त्यहाँ उहाँहरूलाई ज्याला दिनुहुन्न, उहाँहरूलाई नोकरीबाट निकाल्नुहुन्छ। त्यस्तो अवस्थामा हामीले उहाँहरूलाई कतिपय देशहरूमा हामीले के गर्छौँ भनेपछि उहाँहरूलाई आर्थिक, नैतिक, भौतिक र चाहिँ हाम्रो सल्लाह सुझाव हुन्छ, उहाँहरूलाई एउटा सङ्गठित गर्ने काम हुन्छ। उहाँहरूलाई चाहिँ उहाँहरूको जुन आफ्नो जायज मागलाई चाहिँ हामीले चाहिँ त्यो समेटेर उहाँहरूको लागि हामीले काम गर्छौँ र देश संसारभरि यो नेपालभरिकैबाट संसारभरि छरिरहेको नेपालीहरूलाई मजदुरहरूलाई एक ठाउँ लिने काम र उहाँहरूको जुन एउटा मागहरू, उहाँहरूको जुन एउटा समस्याहरूप्रति जुधेर चाहिँ हामी एक ठाउँ मिलेर काम गर्ने भनेर नै हामीले यो अन्तर्राष्ट्रिय नेपाली एकता समाज बनाएका छौँ र मजदुरहरूकै हकहितको लागि, प्रवासी नेपालीहरूकै हकहितको लागि यो अन्तर्राष्ट्रिय नेपाली एकता समाज गठन भएको। हामीले संसारभरि नै देशहरूमा मिडल इस्ट भयो, युरोप, एसिया, भारत लगायतका देशहरूमा हामीले काम त्यही तरिकाले नै गरिरहेछौँ। हाम्रो सहयोग चाहिँ त्यो प्रवासमा गएर नेपालीहरूलाई जुन एउटा मजदुरहरूलाई सङ्गठित गर्ने काम हुन्छ, उहाँहरूलाई आर्थिक, नैतिक, भौतिक बिरामी भएको खण्डमा हामीले संसारभरिकै नेपालीहरूलाई सहयोग समर्थन गर्छौँ र आर्थिक, नैतिक, भौतिक गर्छौँ र उहाँहरूलाई ती कामहरूको लागि हामीले त्यस्तै काम गर्दैछौँ।
संसारका कुन कुन देशहरूमा यहाँहरूको सङ्गठन छ?
हाम्रो संसारको धेरै देशहरूमा सङ्गठन छ। अब मिडल इस्टमा, मिडल इस्ट भनेको यो Saudi, Qatar, Oman, Kuwait, Bahrain, दुबईका देशहरू भए। युरोपमा सबै देशहरूमा हाम्रा साना ठुला सङ्गठन छन्। अमेरिकामा सङ्गठन छ, अनि चाहिँ तपाईँको अस्ट्रेलियामा सङ्गठन छ, र यो जुन हाम्रो एसिया प्रशान्त क्षेत्रमा चारवटा देश जापान, कोरिया, दक्षिण कोरिया, हङकङ, मलेसिया, यो चारवटा देश मिडल इस्ट, यो चाहिँ पेसिफिकमा पर्छ। यो हाम्रो चाहिँ मजबुत सङ्गठन भनेको हाम्रो यो पेसिफिकमा छ, कोरियामा, हङकङमा, जापानमा र मलेसियामा। यो हामी संसारभरि 30-31 देशहरूमा चाहिँ हाम्रो सङ्गठन छ, अन्तर्राष्ट्रिय नेपाली सङ्गठन छ। र हामीले यो अस्ट्रेलियामा चाहिँ सङ्गठन निर्माण गर्ने क्रम एकदम तीव्र गतिमा गरिरहेका छौँ। सङ्गठनमा त्यहाँ साथीहरू हाम्रा चाहिँ यो नेपालबाट सबै जिल्लाहरूबाट, नेपालको सबै जिल्लाबाट अस्ट्रेलिया पुगेका साथीहरूलाई हामीले त्यहाँ जोड्ने काम र सङ्गठन निर्माण गर्ने काम, अन्त अस्ट्रेलिया नेपाली एकता समाज गठन गर्ने कामहरू हामीले त्यहाँ लगाइरहेका छौँ।
विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप अथवा पुँजीलाई स्वदेशमा ल्याउने वातावरण छ अहिले?
त्यस्तो वातावरण छैन। हेर्नुहोस्, यहाँ त्यो नेपाल विदेशमा नेपालीहरू गएर दुःख कष्ट गरेर आफ्नो चाहिँ सिप खुबी जे छ आर्थिक नेपालमा लगानी गर्ने परिस्थिति छैन। त्यो परिस्थिति किन छैन भनेपछि अब दक्ष यहाँबाट चाहिँ शिक्षित नेपालीहरू चाहिँ प्रवासमा जान्छन्, त्यहाँ गएर सिप आर्जन पैसा कमाएका हुन्छन् र यहाँ उद्योग धन्दा कल कारखाना केही पनि छैन, लगानी गर्ने स्थिति पनि छैन। त्यस कारणले यो एउटा कुरा त यो सरकार स्थायी सरकार भएन, सरकारको जुन गतिविधि छ त्यो एक प्रकारले चाहिँ सही छैन। नेपाल सरकार सही तरिकाले हामीले चलेको देख्दैनौँ होइन। नेपालको जुन एउटा नेपालभित्र नै एउटा रोजगार नपाएर अब दिनमा 1000-1500 मान्छेहरू प्रवासमै गइरहनु भएको छ। त्यस्तो परिस्थितिमा प्रवासमा रहेका नेपालीहरू र उहाँ कमाएका सिप आर्जन र पैसासित यहाँ आउन सक्ने अहिले अवस्था छैन, लगानी गर्ने अवस्था पनि छैन, यहाँ आएर बसेर काम गर्ने परिस्थिति पनि छैन, किनभने त्यो ठाउँै छैन। कल कारखाना फ्याक्ट्री उद्योग धन्दा केही भएन, फर्केर आएर त्यो सिप गर्ने ठाउँ, जो प्रवासमा गरेर आएको सिप यहाँ गर्ने ठाउँ छैन, अब त्यो ठाउँै छैन। त्यस कारणले उहाँहरूको यो अवस्था छैन। यो अवस्था नभएरै नेपालीहरू फर्केको अवस्था पनि छैन। प्रवासमा सिकेको सिप नेपालमा आएर गर्छु भन्ने ठाउँ पनि छैन। साथीहरू फेरि फर्केर प्रवासमै गएको अवस्था छ।
गैर आवासीय नेपाली सङ्घ NRN भन्ने संस्थाले संसारभरि विदेशमा बसेका नेपालीहरूलाई सङ्गठित गर्छ र आफ्नो विदेशको नागरिकता लिएका नेपालीहरूको हकहितको लागि चाहिँ आवाज उठाउँछ। त्यो सङ्गठनसँग यहाँहरूको चाहिँ सम्बन्ध कस्तो अथवा त्यो सङ्गठनलाई यहाँहरूले कसरी हेर्नुहुन्छ?
यो NRN भन्ने भनेको अब छोटकरीमा गैर नेपाली नागरिक भन्ने बुझिन्छ, उनीहरू नेपालको नागरिक होइनन् भन्ने बुझिन्छ। भन्ने जो संस्था छ त्यो आम नेपालीहरूलाई समेट्नुहुन्न, दोस्रो कुरा छ त्यो। त्यसरी चाहिँ त्यो NRN नेपालबाट विदेश जानुहुन्छ, उहाँले चाहिँ नेपालको नागरिकता पासपोर्ट त्यागेर सम्बन्धित देशको नागरिकता पासपोर्ट लिनुहुन्छ भने हामीले उहाँहरूलाई के भन्छौँ? गैर आवासीय नेपाली NRN भनिन्छ। त्यस्तो नागरिकले नेपाल र नेपालीहरूको हितमा काम गरेको मैले पाएको छैन, गर्नुहुन्न। उहाँहरू विशेष गरी हामीले त्यहाँ देखेको जापान धेरै देशहरूमा देखेको उहाँहरू उद्योग धन्दा आफ्नो व्यवसाय गर्नुहुन्छ, आम मजदुरहरूलाई समेट्नु हुँदैन उहाँहरूले। हामीले उहाँहरूसँग मान्दैनौँ, हामीले उहाँहरू नेपाली नागरिक हुनुहुन्न भन्छौँ। यदि नेपाली नागरिक हुनुहुन्थ्यो भने त प्रवासको जुनसुकै देशमा गए पनि त्यो NRN त्यो गैर नेपाली अथवा त्यो नागरिकता पासपोर्ट बुझाउनु पर्न, उहाँहरूको सम्बन्धित देशको के अरे नागरिकता पास लिनै पर्न। हामी गएको त पैसा कमाउन हो, रोजगारी गर्नु गएको हो। उहाँहरूको त्यो आवश्यकता छैन। त्यो चाहिँ के अरे नेपालको नागरिकता पासपोर्ट त्यागेर गैर नेपाली बन्नु त्यो आवश्यकता छैन।
उहाँहरूले त नेपालमा नागरिकताको लगायत राजनीतिक अधिकारको कुरा गरिरहनु भएको छ नि त।
त्यस्तो गलत हो। हामीले त्यो गैर आवासीयलाई नेपालीहरूलाई अब त्यो नागरिकता दिने राजनीतिक कुरा माग्ने त्यो गलत हो। त्यो भनेको के हो भनेपछि एउटा नेपाल र नेपालीहरूले जो अब गएर आएपछि नागरिक एनआरएनको त्यस्तो भनेको त त्यो विदेशीहरूको चाहिँ तपाईँको ग्रान्ड डिजाइनमा चलेको हो हेर्नुहोस्। अब विदेशी नागरिक भएपछि नेपालको नागरिकता अब यदि त्यस्तो हो भने त नेपाल र नेपाली नै अल्पमानमा पार्ने खालको अवस्था हुन्छ हेर्नुहोस्। त्यस कारणले अब यदि नेपाली हो भने नेपालको विदेशको कुनै पनि ठाउँमा गएर काम गर्ने, पैसा कमाउने आउने हो, त्यो नेपाल फर्किने हो, त्यसलाई नेपाली नागरिक भनिन्छ। अब त्यो उहाँ विदेशमा जान्छ, अब नेपाली नागरिकता पासपोर्ट त्याग्छ, गैर नेपाली बन्छ, आएर नेपालमा राजनीतिक कुरा फेरि राजनीतिक अधिकार सहितको मलाई नागरिकता माग्छ भन्ने त्यो त गलत तरिका हो। त्यो त संसारभरि कहीँ पनि भएको देखिँदैन हेर्नुहोस्। त्यो नेपाल मात्रै भनेको त त्यो गलत लाग्छ होइन, त्यो गलत तरिका हो, त्यो गर्नुहुन्न भन्ने नेपाल सरकारले पनि दिनुहुन्न भन्ने चाहिँ हाम्रो मान्यता छ।
यहाँले विदेशमा रहेका नेपालीहरू स्वदेशमा फर्केर आफ्नो सिप र पुँजीलाई लगानी गर्ने ठाउँ छैन भन्नुभयो। त्यसो हो भने देशको अवस्था त्यति राम्रो छैन भन्न खोज्नुभएको हो। यहाँको राजनीतिक परिस्थितिलाई चाहिँ प्रवासमा रहेका नेपालीहरूले कसरी हेर्छन्?
प्रवासमा रहेका नेपालीहरूले नेपालको राजनीति अब सही छैन भन्ने पनि लाग्छ। देशको सरकार राम्रोसँग चलेको देखिँदैन। भ्रष्टाचार, तस्कर, सुन तस्कर होइन, मानव तस्करी, अब यस्तो कुराहरू धेरै बढिरहेछ। र जुन जो सरकारको जुन गतिविधि, म चाहिँ संसारभरि नै घुमेको छु, धेरै देशहरूमा गएको छु, घुमेको छु। त्यो सरकारको जिम्मेवारी नागरिकप्रति हुन्छ। नेपाल सरकार त्यस्तो देखिँदैन। जो सरकारमा गयो, यहाँ जो पार्टी सरकारमा गयो, उसकै कार्यकर्ता भर्ती गर्ने केन्द्र र उही कार्यकर्ता पोख्ने काम भएको छ। त्यस कारणले अब आम नेपालीहरूले चाहिँ यहाँ के अरे जो एउटा सुशासन पाएको देखिँदैन। हामीले अब प्रवासबाट नेपालमा हेर्दाखेरि त्यो देखिन्छ होइन। त्यस कारणले अब नेपालको राजनीतिक स्थिति जो हामीले हिजो परिवर्तन भयो, तर चाहिँ परिवर्तन भयो, जनता देशको परिवर्तन भयो, तर जनताको अवस्थालाई चाहिँ परिवर्तन भएको देखिँदैन। यहीँको जे अवस्था थियो त्यही अवस्था अहिले पनि छ। त्यस कारणले अब यहाँ रोजगारी व्यवस्था, अब सरकारको सुशासन केही नभएको हुनाले यहाँ युवा युवतीहरू अब यहाँ केही नदेखेर तपाईँको अन्धकार जस्तो देखेर त्यो प्रवासमा जानुहुन्छ। त प्रवासमा पनि अलिक के छ भनेपछि त्यहाँ ठिक छैन हेर्नुहोस्। अहिले यो अमेरिकाको जुन एउटा अहिले त्यो राजनीति चेन्ज भएको छ, त्यहाँको चाहिँ गभर्मेन्ट चेन्ज भएको छ। अहिले डोनाल्ड ट्रम्प चाहिँ के अरे त्यहाँको राष्ट्रपति, नयाँ राष्ट्रपति आउनु भएको छ। त्यस कारणले उहाँको चाहिँ त्यो आम चाहिँ त्यो के अरे जो आप्रवासीहरूलाई चाहिँ खेद्ने काम गर्नुभएको छ, त्यसले चाहिँ धेरै पीडाहरू दिइरहेछ। त्यो उहाँको देशको लागि त ठिकै होला, आफ्नो राष्ट्रियताको सवालमा उहाँको लागि ठिक लाग्ला, तर हामीलाई नलागेको के हो भनेपछि अब त्यहाँ दुःख कष्ट गरेर गए त मानव अधिकार हनन भयो कि भन्ने कुरा चाहिँ मात्रै छ। र उसको उहाँको नीति, उहाँको देशको लागि, उहाँको जनताको लागि माग त्यो जायजै होला, तर चाहिँ हामी आप्रवासीहरू अब त्यहाँ दुःख कष्ट अथवा चाहिँ के अरे गएर त्यहाँ गएका हुन्छन् र त्यो मानव अधिकार चाहिँ हनन भयो कि भन्ने जस्तो लाग्छ। त्यस्तो भएको अहिले देशको परिस्थिति प्रवासमा अथवा विदेशमा पनि त्यो परिस्थिति छैन। नेपालीहरूलाई असाध्यै दुःख कष्ट छ। यहाँबाट लाखौँ पैसा तिरेर प्रवासमा गइ जानुहुन्छ, उहाँ गएर चाहिँ तपाईँको रोजगारी, अब त्यहाँको पठन पाठन ठिक छैन अहिले। त्यस कारणले अहिले हङ्गामा भइरहेछ संसारभरि। त्यो भएको हुनाले नि अब देशको परिस्थिति सिर्जना गर्नको लागि मैले आम प्रवासमा रहेका नेपालीहरूलाई आफ्नो देशप्रति पनि गम्भीर भएर सकारात्मक रूपमा हेर्नको लागि मैले सबै साथीहरूलाई, सबै नेपालीहरूलाई अन्तिममा देश चाहिँ आफ्नै देश हो, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मैले त्यो सबै साथीहरूलाई भन्न चाहन्छु।
अब नेपालबाट विदेश पलायन, युवाहरूको विदेश पलायन तीव्र रूपमा बढिरहेको छ, त्यो कुरा यहाँले पनि भन्नुभयो र सबैले महसुस गरेको कुरा हो। नेपालीहरूको विदेश पलायन रोक्नको लागि अथवा विदेशमा गएका नेपालीहरूलाई घर फिर्ता गर्नको लागि चाहिँ के गर्नु पर्ला?
त्यो गर्नको लागि त सरकार नै गर्नुपर्छ। नेपाल सरकारले चाहिँ खानी फ्याक्ट्री, उद्योग धन्दा यहीँ खोल्नुपर्छ र चाहिँ तपाईँको गभर्मेन्ट चाहिँ स्थायी गभर्मेन्ट हुनुपर्छ र त्यो काम गरे नै त यहाँ उद्योग धन्दा सबै अब रोजगार खोल्ने नै यहाँ रोकिन्छन् युवाहरू। अब यहाँ रोजगार खोल्ने कुरा, खानी फ्याक्ट्री, कोही उद्योग धन्दा केही छैन। त्यसैले यो युवाहरू रोकिने अवस्था छैन। हेर्नुहोस्, र अहिलेको परिस्थितिमा रोकिने अवस्था छैन। हामीले रोकेर पनि रोकिनुहुन्न। त्यस कारणले पहिलो कुरा, पहिलो शर्त के छ भनेपछि गभर्मेन्ट नै ठिक हुनुपर्छ। संसारभरिकै गभर्मेन्टहरूले आफ्नै देशको लागि चाहिँ उद्योग धन्दा, युवाहरूलाई नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ कुराहरू आफ्नै ठाउँ देशमा चाहिँ इस्टाब्लिस गरेर त्यसमा लगाएन त्यो विद्यार्थी, के अरे, त्यो युवा युवतीहरू रोकिने हो। त्यहाँ नेपालको हकमा त त्यो छैन। त्यस कारणले नै त्यो नेपाल सरकारले त्यो गर्नुपर्छ र त्यो चाहिँ त्यो रोकिन्छ। यदि नेपाल सरकारको स्थिति यही हुने भने त्यो अवस्था रोकिने अवस्था छैन, प्रवासमै जानुपर्नेछ।
अन्तर्राष्ट्रिय नेपाली एकता समाजले विदेशमा रहेका नेपालीहरूलाई आफू बसेको देशबाटै यहाँको संसदीय निर्वाचनमा मतदानको व्यवस्थाको लागि सङ्घर्ष गरिरहेको छ। सर्वोच्च अदालतले पनि यस सम्बन्धी आदेश दिइसकेको छ, तर सरकारले मतदानको व्यवस्था मिलाएको छैन। यसमा यहाँले के कठिनाई देख्नुहुन्छ अथवा सरकारले किन यो विदेशमा रहेका नेपालीहरूलाई आफू बसेकै देशबाट मतदानको व्यवस्था नगरेको होला?
नेपालको आधा जस्तो जनसङ्ख्या विदेश स्थित रहेको छ। प्रवासमा रहनुहुने सम्पूर्ण नेपालीहरूको लागि सम्बन्धित देशबाट नै मताधिकारको प्रयोग गर्नुको लागि र त्यो देशबाट नै मतदान गर्नुको लागि नेपाल सरकारलाई हामीले त्यो व्यवस्था मिलाउनको लागि हामीले अनुरोध गर्न चाहन्छौँ। नेपालको जुन एउटा सर्वोच्च अदालतले पनि फैसला गरिसकेको कुरा हो, प्रवासमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट सम्बन्धित देशहरूबाट नै मताधिकारको चाहिँ ग्यारेन्टी गर्नुको लागि, त्यो देशबाट नै मतदान गर्नुको लागि हामीले अनुरोध गर्न चाहन्छौँ। नेपाल सरकारले त्यो व्यवस्था छिटोभन्दा छिटो मिलाउनुको लागि, त्यो प्रक्रियामा जानको लागि हामीले नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ।
प्रसङ्ग अलिकति बदलौँ। अन्तर्राष्ट्रिय नेपाली एकता समाजले नेपालको राजनीतिक आन्दोलनमा नेकपा मसाललाई समर्थन गर्छ, राष्ट्रिय जनमोर्चालाई समर्थन गर्छ। राष्ट्रिय जनमोर्चाले आगामी चैत 24 गतेदेखि एक हप्ता काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरिरहेको छ। अहिले अन्तर्राष्ट्रिय नेपाली एकता समाजले त्यो आन्दोलनलाई कसरी हेरेको छ, कसरी त्यो आन्दोलनप्रति यहाँहरूको भूमिका के रहन्छ?
यो सङ्घीयता विरुद्धको आन्दोलनलाई हामीले पहिलेदेखि यो सङ्घीयता भनेको एउटा प्रणाली हो। सङ्घीयताप्रति हाम्रो कुनै दुश्मनी छैन। सङ्घीयता एउटा पुरानो र चाहिँ धेरै देशहरूमा प्रयोग भएको एउटा पुरानो एउटा प्रणाली हो। यो प्रणाली नेपाल र नेपालीको हितमा छैन, यो खारेज गर्नुपर्छ भन्ने छ। प्रवासमा पनि यो आन्दोलन चलिरहेछ। यो राष्ट्रिय जनमोर्चा र चाहिँ नेकपा मसालको जुन एउटा आन्दोलन, जुन एउटा यो सङ्घीयता देश र जनताको हितमा छैन, यो चाहिँ आर्थिक रूपमा भार भयो, आर्थिक रूपमा यो बोझ भयो भनेर जुन एउटा राष्ट्रिय जनमोर्चा र मसालको जुन एउटा पार्टीले, केन्द्रले यो काठमाडौँ केन्द्रित आन्दोलनलाई चाहिँ आन्दोलन गरेर यो सङ्घीयता खारेज गर्ने कुरा जुन एउटा आएको छ, आयोजना गरेको छ, यसलाई अन्तर्राष्ट्रिय नेपाली एकता समाजले दृढतापूर्वक र यो समर्थन गर्दछ, पहिला कुरा। दोस्रो कुरा, हामीले यो काठमाडौँ केन्द्रित आन्दोलनलाई संसारभरि रहेका नेपालीहरू, युवा युवतीहरू, रोजगारमा रहेका साथीहरू सबैको चाहिँ हाम्रो सहयोग समर्थन र जुन आर्थिक, नैतिक, भौतिक हाम्रो के अरे चाहिँ यो समर्थन छ। र यो चाहिँ हाम्रा अन्तर्राष्ट्रिय नेपाली एकता समाजको जुन मातहतका साथीहरू मिडल इस्टबाट, युरोपबाट, जापानबाट, एसियाबाट, सबै देशबाट त्यो काठमाडौँ केन्द्रित आन्दोलनमा साथीहरू आउँदै हुनुहुन्छ र आर्थिक सहयोग छ, नैतिक समर्थन छ, भौतिक समर्थन हुनेछ।
अब हामी यो अन्तर्वार्ताको अन्तिम चरणमा छौँ। यहाँले विदेशमा छरिएर रहेका नेपालीहरूलाई अन्तर्राष्ट्रिय नेपाली एकता समाजको तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम मैले यो युगदर्शन.कमका चाहिँ साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो अन्तर्वार्ता, विशेष गरी यो अन्तर्वार्ता लिइरहनुभएका साथीहरूलाई म पहिला कुरा धन्यवाद दिन चाहन्छु। नेपालबाट संसारभरि छरिएर रहेका सम्पूर्ण नेपालीहरूलाई मेरो अनुरोध के छ भनेपछि अन्तिममा चाहिँ काम लाग्ने आफ्नै देश हो। अब तपाईँले भर्खरै त्यो अमेरिकाको घटना देख्नुभयो, एउटा राष्ट्रियताको हिसाबले उसले त्यो ठिकै गरे जस्तो लाग्छ। त्यस कारणले बनाउने भनेको, फर्किने भनेको हो, ठिकै छ। हामी प्रवासमा छौँ, प्रवासमा पैसा कमाउने हो, के अरे सिप आर्जन गर्ने हो। त्यसपछि हामी सबै प्रवासमा रहेका नेपाली साथीहरूलाई म पहिला कुरा फर्कन आह्वान गर्छु, आफ्नै देश बनाउनुपर्छ भन्ने आह्वान गर्छु। र दोस्रो कुरा, हामीले चाहिँ यो अहिले काठमाडौँ केन्द्रित आन्दोलनलाई, यो सङ्घीयता खारेज गर्ने आन्दोलनलाई थप तपाईँको के अरे संसारभरिकै साथीहरूले आर्थिक, नैतिक, भौतिक रूपमा चाहिँ यो सङ्घीयता चाहिँ देश र जनताको निम्ति ठिक छैन, नेपाल र नेपालको हितमा छैन। सङ्घीयता खारेज गर्नुको लागि संसारभरि छरिरहेका नेपालीहरूलाई मैले आह्वान गर्न चाहन्छु। यो काठमाडौँ केन्द्रित आन्दोलनलाई सहयोग समर्थन गर्नुको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।